पल पलको खबर, ब्रेकिङ खबर। नमस्कार, ब्रेकिङ न्युज टिभीको ब्रेकिङ खबरमा यहाँलाई स्वागत छ। खबर छ मधेसकै। मधेसी जनाधिकार फोरम मधेसका अध्यक्ष भाग्यनाथ गुप्ताले आफ्नो लक्ष्य प्राप्त नगरेसम्म मधेस जनविरोध विद्रोह नरोकिने दावी गरेका छन्। उनले मधेस जनविद्रोह अमर अन्तर्घातीयौं से सावधान शीर्षकमा पर्चा जारी गर्दै एकजुट भएर आन्दोलन गर्नुको साटो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा जनविद्रोहलाई भजाउन खोजेको आरोप लगाएका छन्। गुप्ताले समग्र मधेसको स्वरूपको विखण्डित र परिवर्तनको व्यवसाय नगर्न चेतावनी दिएका छन्। उनले आज दलीय आन्दोलन नभएर जनविद्रोह भइरहेको भन्दै जनविद्रोहले अन्तर्घात सहन नसक्ने पर्चामा उल्लेख गरेका छन्। उनले 63-64 सालको 54 जनाको आहुतिलाई 22 सूत्रीय र 8 सूत्रीय व्यावसायिक सम्झौता गरी 8 वर्षसम्म मधेसलाई धोका दिएको आरोप मधेसी दलका नेताहरूमाथि लगाएका छन्। आत्मनिर्णयको अधिकार, समग्र मधेस एक स्वायत्त प्रदेश, भौगोलिक, भाषिक, सांस्कृतिक एकरूपताको समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र, समानुपातिक निर्वाचन प्रणाली, हिन्दीलाई राजकीय मान्यता, क्षेत्रीय भाषा संस्कृतिलाई संवैधानिक संरक्षण र सङ्घीय प्रणालीलाई मधेस आन्दोलन 2063-64 को उद्घोषित लक्ष्य रहेको गुप्ताले जनाएका छन्। मधेस आन्दोलनका यी मागहरूलाई संवैधानिक समाधानका लागि सबै एकजुट भएर विगतका कमी कमजोरी बिर्सेर यो मधेस विद्रोहलाई उपलब्धिमूलक बनाउन अपिल गरेका छन्। उनीहरूले माओवादीको सशस्त्र युद्ध 10 वर्ष चलेको भन्दै मधेसको अहिंसात्मक जनविद्रोह त्योभन्दा पनि ठुलो हुन सक्ने दावी गरेका छन्। तपाईँ निरन्तर ब्रेकिङ न्युज खबरमा हुनुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरी निरन्तर हामीसँगै रहनुहोला। धन्यवाद, नमस्कार।